त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। आज हामी धेरै लामो कुरा नगरौँ, छोटो गरौँ। छोटो किन पनि गरौँ भनेदेखि यो हाम्रो भेटको अन्त्य होइन, यो भेटको आरम्भ हो होइन, भेटको अन्त्य होइन, भेटको आरम्भ हो। हामीहरू चाहिँ मैले बुझ्दा हामीहरू एउटै परिवारका सदस्य हौँ। तपाईँहरूलाई मैले अर्थ मन्त्रालयसँग जोडेर हेर्नुपर्छ, तपाईँहरूले पनि आफूलाई त्यसरी नै हेर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। हामी एउटै परिवारका सदस्य जस्तो हौँ। त्यसो भएको हुनाले हामीहरू नियमित रूपमा सम्पर्कमा, संवादमा रहनुपर्छ। तपाईँहरू मार्फत कति यस्ता चिजहरू हुन्छन् जुन चिज तपाईँहरूले चाहिँ उद्घाटित गरिदिनुहुन्छ, जसले सरकारलाई धेरै ठुलो मद्दत पुग्छ, अर्थ मन्त्रालयलाई मद्दत पुग्छ, अर्थमन्त्रीलाई मद्दत पुग्छ। त्यस हिसाबले पनि तपाईँहरूले यो आर्थिक क्षेत्रमा जुन प्रकारका मिडियाहरू तपाईँहरूले सङ्गठित गर्ने र सञ्चालन गर्ने काम गर्नुभएको छ, त्यो एउटा भन्नका निम्ति मात्रै चौथो अङ्ग भन्ने कुरा होइन। रियल सेन्समै यो चाहिँ चौथो अङ्ग भएन भनेदेखि राज्य स्वेच्छाचारी हुन्छ, राज्य निरङ्कुश हुन्छ, अनियमितता व्यतिथिहरू बढ्छन्। त्यसले गर्दाखेरि सशक्त चौथो अङ्गको उपस्थिति लोकतान्त्रिक राज्यका निम्ति अपरिहार्य पूर्व शर्त। त्यसमध्ये यहाँले एउटा स्पेसिफिक सेक्टरलाई प्रतिनिधित्व गर्नुहुन्छ, इकोनोमिक सेक्टरलाई प्रतिनिधित्व गर्नुहुन्छ। इकोनोमिक सेक्टरमा के बेठिक भइरहेको छ त्यसलाई उद्घाटित गर्नुहुन्छ, के राम्रो कुरा गर्न सकिन्छ त्यसका निम्ति पनि तपाईँले रेकमेन्डेसन गर्नुहुन्छ, लेखहरू मार्फत, फिचरहरू मार्फत, विभिन्न ढङ्गका तपाईँहरूले त्यो चिज गर्नुहुन्छ। त्यस कारणले मलाई त्यस्तो लाग्छ। र सँगसँगै यहाँले यो समयको आवाजसँगै, समयको मागसँगै हरेकले आफ्नो ठाउँमा चाहिँ जवाफदेहीपूर्ण ढङ्गले सोच्नुपर्ने, काम गर्नुपर्ने त्यो परिस्थिति पनि छँदैछ। मन्त्री छ, उसले आफ्नो ठाउँबाट जवाफदेहीपूर्ण ढङ्गले काम गर्नु पर्यो। अर्को मिडिया छ, मिडियाले पनि आफ्नो ठाउँबाट जवाफदेहीपूर्ण ढङ्गले काम गर्नु पर्यो। त्यसो हुँदा नै मिडियाको भूमिका पनि प्रभावकारी हुनसक्छ, मन्त्री छ उसको पनि भूमिका प्रभावकारी हुनसक्छ। त्यस कारणले यो जवाफदेहीपूर्ण ढङ्गले यहाँले यो चाहिँ मिडिया सेक्टरमा काम गर्नुभएको छ। यहाँले चाहिँ आफ्नो सेक्टरबाट जे काम गर्नुभएको छ त्यसमा अझै यहाँहरू अझ सशक्त, अझ प्रभावकारी हुँदै जानुहोस्। यहाँहरूलाई धेरैले सुनुन्, धेरैले पढुन्, धेरैले हेरुन्। यहाँहरूको विश्लेषणका आधारमा आफ्नो विश्लेषण, आफ्नो दृष्टिकोण बनाउन सकौँ हामी सबैले, म त्यो चाहन्छु। त्यस हिसाबले र यसरी यो सँगसँगै म के भन्न चाहन्छु भने यहाँलाई अगाडि बढ्ने सिलसिलामा मेरो ठाउँबाट कहिलेकाहीँ ध्यान नपुग्ला होइन, कहिलेकाहीँ ओभरलुक गरौँ, कहिलेकाहीँ चाहिँ त्यसपछि महत्त्व चाहिँ यति महत्त्वको चिजलाई यति महत्त्वको ठानिएला, त्यो पनि हुन्छ नि त। त्यस्तो अवस्थामा होइन, त्यस्तो अवस्थामा कुरा यसो है पनि भन्नुपर्छ कहिले होइन। त्यो चिजमा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। र अर्थ मन्त्रालय तपाईँहरूको लागि 24 घन्टामा 25 घन्टा खुला भन्नु पनि मिलेन होइन, 24 घन्टा चाहिँ खुला छ। म तपाईँहरूसँग एकदम क्लोजली तपाईँहरूसँग चाहिँ रहेर काम गर्न चाहन्छु। मलाई त्यही रूपमा बुझिदिनु होला। यति कुरा भनेर तपाईँहरूको यो सहृदयता, सद्भाव, बधाई, शुभकामनालाई हार्दिक रूपमा ग्रहण गर्छु। र म यो ठाउँमा मेरो फेरि कस्तो नेचर छ भनेदेखि जे जिम्मा छ त्यो गर्ने, नभएदेखि त्यसमा नअल्झिने भन्ने हुन्छ नि। म यस बिचमा बाहिर बसेर पार्लियामेन्ट मेम्बरको हैसियतले चाहिँ मुलुकको आर्थिक अवस्था आदि इत्यादि यो सब विषयहरूमा चाहिँ चासो रुचि हुने त्यो आफ्नो ठाउँमा छँदैछ। तर अब आफ्नो चाहिँ जिम्मेवारीको काममा केन्द्रित गर्ने भन्ने हुन्छ। म यहाँ आइसकेपछि मेरो कुरा के हुन्छ त भन्दा अर्थमन्त्रीका हैसियतमा मैले गर्ने कामहरूमा चाहिँ कमीहरू नरहोस्, देशले राष्ट्रले चाहिँ जे अपेक्षा गरिरहेको छ, जनताले जे अपेक्षा गरेका छन् त्यस अनुरूप चाहिँ अधिकतम गर्न सकियोस् भन्ने कुरा मेरो ध्यान गइरहेको हुन्छ। त्यसका निम्ति तपाईँहरूको सहयोग मेरो लागि धेरै महत्त्वपूर्ण छ। त्यस भएर म तपाईँहरूसँग, हामीहरू एउटा सिक्काको दुईवटा पाटो पनि होइन, हामी एउटै सिक्का मात्रै भन्छु म तपाईँहरूलाई। हामीहरू एउटै परिवारका सदस्यका रूपमा हामी चाहिँ आजदेखि काम गर्नेछौँ। त्यसो भने जाउँ। यहाँहरूले जुन जुन मिडियाहरूलाई लिड गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, सबै मिडियाहरूले त्यस रूपमा चाहिँ आफ्नो प्रभावकारिता पनि विस्तार गर्न सक्नुहोस्। त्यसका निम्ति म कहीँनिर सहयोगी हुन सकेँ भनेदेखि त्यो पनि मैले आफूलाई धन्य ठान्नेछु। होइन?